द्वारा बनाइएको ई.एच.एस. बिल्डिङको हस्तान्तरण तथा इनागुरेसन कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा एकदम नै हर्षित भएको छु।
सारमा योगीको भनाइ थियो, धन कमाउने हो भने दान गर्नु, धन कमाइसकेपछि दान गर्न नभुल्नु। दान गरेपछि भगवानले सद्बुद्धि दिनुहुन्छ, मन शान्त र आनन्दित हुन्छ। हो, त्यही शान्त र आनन्दित मनले गरेको काममा सफलता मिल्छ। राज्यलाई बेला बेलामा सङ्कट पर्न सक्छ, त्यस्तो बेलामा हामी जस्तो निजी क्षेत्रले सहयोग गर्नुपर्छ र मैले राज्यबाट केही पाउँछु कि भनेर गरेको सहयोग होइन, आशा पनि छैन। उहाँले व्यावहारिक जीवनमा प्रयोग गरे जस्तै धन कमाएर मात्र होइन, दान गरेर धनी बनिन्छ, दान गरेर जनताको मनमा बस्न सकिन्छ भन्ने पुष्टि पनि गर्नुभएको छ। हो, त्यस्तै मध्येको एक काम हो आज हस्तान्तरण हुन लागेको ई.एच.एस. भवन निर्माण। यसअघि पनि त्रिवी शिक्षण अस्पताल परिसरमा आकस्मिक कक्ष भवन 2068 सालमा 10 करोड रुपैयाँमा निर्माण गरेर हस्तान्तरण भइसकेको छ। त्यसपछि अस्पताल व्यवस्थापन तर्फबाट भएको अनुरोधलाई स्वीकार गरी यस ई.एच.एस. भवन निर्माण गरिएको हो। 9 करोड 50 लाख रुपैयाँमा निर्माण गरिएको यस भवन गणतन्त्र नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मार्फत अस्पताल व्यवस्थापनलाई हस्तान्तरण गर्न पाउँदा भाटभटेनी परिवार गौरव गर्दछ। त्रिवी शिक्षण अस्पतालका यी दुईवटा भवनमा नेपालका जुनसुकै ठाउँका नागरिकले पनि सेवा प्राप्त गरेको देख्दा भाटभटेनी परिवार शान्त र आनन्दित महसुस गर्दछ। त्यसबाहेक काठमाडौँको बुढा नीलकण्ठमा बन्दै गरेको बाल अस्पताल छिट्टै हस्तान्तरणको तयारी पनि छ। काठमाडौँको एक इँटा भट्टामा काम गर्दा गर्दै यसै वर्षको एसईईमा 4 जीपीए ल्याउने गोमा श्रेष्ठका सम्बन्धमा थुप्रै सञ्चार माध्यममा खबर सार्वजनिक भए। उनै गोमालाई भाटभटेनी स्थित कार्यालयमा बोलाएर 1 लाख नगद, एउटा ल्यापटप सहित उनलाई सेन्ट जेभियर्स कलेजमा कक्षा 11 र 12 अनि एमबीबीएस तहसम्मको अध्ययन गराउने जिम्मेवारी पनि भाटभटेनीले लिएको छ।
दिदीबहिनी तथा दाजुभाइहरू, औधी खुसीको कुरा हो। दानवीर भनेर चिनिएका मिनबहादुर गुरुङजी, सावित्रा गुरुङजीले फेरि अर्को एउटा महत्त्वपूर्ण दान गर्नुभएको छ सम्पूर्ण नेपाली जनताको हितको निम्ति। सम्पूर्ण नेपाली जनताले स्वास्थ्य उपचार प्राप्त गरून् भन्नका निम्ति। धेरैले धन त कमाएका छन्, पैसा मान्छेले कमाएका छन्, कसैले अस्पताल बनाउँछन्, कोही क्यासिनो जान्छ। अस्पताल बनाउनेको प्रशंसा गर्छु, क्यासिनो जानेहरू सक्रिय हुन् भन्छु। मिनबहादुर गुरुङजी, सावित्रा गुरुङजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले असाधारण राम्रो काम गर्नुभएको छ, गर्दै आउनुभएको छ। अघि भर्खरै हामीले भिडियोमा जे हेऱ्यौँ, अर्को बाल अस्पताल बुढानीलकण्ठमा बनाउँदै हुनुहुन्छ, अर्को काम अर्को ठाउँमा भइरहेको छ, अर्को ठाउँमा विद्यालय बनाइराख्नु भएको छ, अन्य ठाउँमा बनाएर हस्तान्तरण गर्नुभएको छ। यस्ता थुप्रै कामहरू गर्नुभएको छ। म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। कसैको ध्यान कमाउनेमा मात्रै हुन्छ, कसैको ध्यान कमाएर सही ठाउँमा खर्च गर्ने, खर्च पनि गर्ने, त्यसको अंशबाट खर्च पनि गर्ने। सबै त दान गर्नु हुँदैन, फेरि सबै दान गर्यो भने फेरिदेखि के दान गर्ने? कमाउनु पनि पर्यो, सञ्चित राख्नु पनि पर्यो, जहाँबाट थप कमाइन्छ कमाइएको मध्येबाट दान पनि गर्नु पर्यो। र दान गर्न सक्ने सामर्थ्य वृद्धि पनि गर्दै जानु पर्यो। मेरो शुभकामना छ मिनबहादुर गुरुङजी, सावित्री गुरुङजी त्यस परिवारको दान गर्ने सामर्थ्य वृद्धि हुँदै जाओस्। अलि थोरैले मात्रै ताली बजाउनु भयो त के हो यस्तो? उहाँहरूको दान गर्ने सामर्थ्य वृद्धि हुँदै जाओस्। त्यसमा त सबैले, नत्र भने फेरि कसले बनाइदिन्छ अस्पताल? सम्पत्ति उहाँको बढोस्, अस्पताल हाम्रा बनोस्। यो त हाम्रो अस्पताल हो नि। सम्पत्ति उहाँको बढोस्, स्कुल हाम्रा बनोस्, बाल अस्पताल हाम्रा बनोस्, विशेष अस्पताल हाम्रा बनोस्। त्यसका लागि त उहाँको दान गर्ने क्षमता वृद्धि हुनु पर्यो। क्षमता वृद्धि हुँदै जाओस्। उहाँले मन्दिरहरू बनाउनु भएको छ, आस्थावानहरूले पूजा गर्न पाउनु भएको छ, विश्वास अनुसार आशीर्वाद लिन पाउनु भएको छ। अहिले नेपाल सरकारले अघिल्लैपल्ट म प्रधानमन्त्री हुँदा निरोगी नेपालको नारा दिएको थियो। निरोगी नेपालका दुईटा पक्ष छन्। एउटा बिरामी नै पर्न नदिने मानिसलाई, बिरामी नपर्ने, बिरामी नै नहुने खालको अवस्था सिर्जना गर्ने पहिलो। अस्पतालभन्दा पहिले त मान्छे निरोगी बनोस्। अहिलेको समय यस्तो भइराखेको छ, निरोगी हुन सम्भवै नहुने अवस्था देखिया छ। यस स्थितिमा सुधार गर्नुपर्छ। खानपिनमा ध्यान दिनु पर्यो, काममा ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो। तिनवटा कुराको सन्तुलन हुनु पर्यो। खानपिन स्वस्थ हुनु पर्यो, स्वास्थ्यका लागि खाना हुनु पर्यो, अर्ग्यानिक भन्छौँ नि हामी, स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना हुनु पर्यो। र काम गरेन र अल्छी भयो भने खाना पच्दैन, अजीर्णको रोग भन्ने हुन्छ, त्यो लाग्न थाल्छ। खाना पच्दैन, खाना मिठो लाग्दैन, भोक लाग्दैन। त्यसकारण खाना पचाउनका लागि, पाचन प्रणाली ठिक राख्नका लागि काम गरेको हुनुपर्छ, काम गर्नै पर्छ। यो प्रकृतिको नियम। त्यसकारण व्यायाममा ध्यान दिनुहोला। जुरुक्क उठ्यो बिरामी, सुत्ने बेलासम्म बिरामी, फेरि डाक्टर कलनमा जति बेला पनि उठेर जानुपर्ने, कलन नभए पनि कल त आइहाल्छ, त्यसमा पनि ध्यान दिनुपर्ने। त्यसो भएर डाक्टरहरूले आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुहोला। र मेरो सुझाव छ, अलिकति यो योग अलिकति गर्नुभयो भने धेरै राम्रो हुन्छ। प्राणायाम लगभग अनिवार्य छ। त्यसले मुटु मस्तिष्क, यहाँ मुटुका दिग्गज डाक्टरहरू हुनुहुन्छ, मुटुलाई अक्सिजन पर्याप्त चाहिन्छ। मुटुले अक्सिजन दिमागलाई दिने हो रगत मार्फत। दिमागलाई अक्सिजन नभइकन 3 मिनट बाँच्दै बाँच्दैन। त्यसो भएर यी सबै चिजमा हामीले पहिले ध्यान दिनुपर्छ र निरोगी रहनुपर्छ। तर निरोगी भए पनि डाक्टर चाहिन्छन्, अस्पताल चाहिन्छ, औषधि चाहिन्छ, यो अनिवार्य छ। प्राकृतिक हिसाबले चाहिन्छ, आकस्मिक हिसाबले चाहिन्छ, दुर्घटनाजन्य कुराले चाहिन्छ, अरू हेरिडिटिकल केही कुराहरू, अन्य कुराहरू, अन्य वातावरणको प्रभाव जस्ता कुराहरू, अनेक कुराहरू हुन सक्दछन्। र अस्पताल चाहिन्छ। निरोगी नेपालका दुईटा पाटा छन्। पहिलो निरोगी रहु, दोस्रो उपचार गरेर निरोगी बनाऊ। फेरि कहिले ट्रमाजन्य कुराहरू आइलाग्छ, कहिले के आइलाग्छ, यस्ता कुराहरूबाट फेरि निरोगीमा फर्क। फेरि हाम्रो देश यस्तो छ, बाढी पनि यहीँ जानुपर्ने, भुइँचालो पनि यहीँ जानुपर्ने, पहिरो पनि यहीँ जानुपर्ने, आगलागी पनि यहीँ जानुपर्ने, हावाहुरीले पनि यहीँ उडाउनु पर्ने। हरेक वर्ष हरेक कुरा। ग्लेसियर यहीँ छन्, यहीँ फुट्छ। अब अन्त कहाँ गयो ग्लेसियर फुटाउनु? अरबका देशमा ग्लेसियर त फुट्न भएन, मिलेन, यहीँ फुट्छ। भिरालो यहीँ छ त पहिरो कहाँ जाने अन्त? कलिला पहाड छन् त यहीँ पहिरो जान्छ, भिरालो छ त यहीँ पहिरो जान्छ। त्यसकारण आकस्मिक ट्रमा स्पेसलाइज संयुक्त राम्रा सर्जरी हुने यस्ता ठाउँहरू यहीँ चाहिन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो चिकित्सा विज्ञानको, चिकित्सा शास्त्रको, चिकित्सा ज्ञानको, चिकित्सा अभ्यासको विश्वमा सबभन्दा पुरानो इतिहास यहाँ छ, यस भूभागमा छ। 3000 वर्षभन्दा अगाडि चतरामा विश्वामित्रका छोरा ऋषि सुश्रुतले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँलो काटिएर छुट्टिएपछि उनले औँलो ल्याएर जोडेका थिए। त्यहाँबाट शल्यक्रियाको, सफल शल्यक्रियाको दृष्टान्त पाइन्छ। पपुलेसन यहाँ कम भएको हुनाले पछि बनारस गएर उनले शल्यक्रिया राम्ररी अगाडि बढाए, जहाँको भए पनि मानव जातिको सेवा गरे। अनेक ऋषिहरू, चरक ऋषि यहीँका थिए। पाणिनीलाई चरकका सन्तान भनिन्छ, अथवा चरक अर्घाखाँचीका थिए भने पाणिनी अर्घाखाँचीका थिए, पणेना त्यहाँ छँदैछ। त्यसो भएर चरक ऋषि अर्घाखाँचीका थिए भन्ने स्पष्ट हुन्छ। आयुर्वेदका जनक भनेर मानिन्छ, चिकित्सा शास्त्रका जनक भनेर मानिन्छ। यो पुरानो इतिहास छ हाम्रो। त्रेता युगमा लक्ष्मण बेहोस हुँदा हनुमानले जडीबुटी खोजेर ल्याएर खुवाएका थिए भने त्रेता युगमा 4000 वर्षभन्दा अगाडिको समयलाई त्रेता युग भनिन्छ। त्यो समयमा पनि यहाँ यो स्वास्थ्य विज्ञानको, स्वास्थ्य अभ्यासको।
र माता स्वर्गीय धनमाया गुरुङको स्मृतिमा त्रिवी शिक्षण अस्पतालमा रु 9 करोड 50 लाख लागतमा ई.एच.एस. भवन निर्माण गरी हस्तान्तरण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित छौँ। 2068 सालमा रु 10 करोड लागतमा आकस्मिक कक्ष निर्माण गरी हस्तान्तरण गर्दा हामीलाई सन्तुष्टि र हर्षको अनुभूति भएको थियो। यस नवनिर्मित भवन अस्पताल व्यवस्थापनलाई हस्तान्तरण गरिदिनु भएकोमा गणतन्त्र नेपालका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूप्रति हामी आभारी र अनुगृहित छौँ। विनीत मीनबहादुर गुरुङ। र सँगसँगै अब हाम्रा प्रमुख अतिथिज्यूको हातबाट यो नवनिर्मित भवनको साँचो हामी हस्तान्तरण गर्दैछौँ अस्पताल व्यवस्थापनलाई। म डिन सर र हाम्रो डाइरेक्टर सरलाई अगाडि गई यो चाबी प्रधानमन्त्रीज्यूको बाहुलीबाट ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। Brishabahadur Dhanmaya Gurung memorial building ई.एच.एस. ब्लकको चाबी हामी हस्तान्तरण गर्दैछौँ। धेरै धेरै बधाई छ त्रिवी शिक्षण अस्पताललाई पनि यो नवनिर्मित भवनका लागि। सेवाग्राहीको सुविधाका लागि नवनिर्मित यो भवनको पनि चाबी हस्तान्तरण भइसकेको छ। अब अन्तिम मन्तव्य एउटा हामीसँग रहेको छ, भोट अफ थ्याङ्क्सका लागि म त्रिवी शिक्षण अस्पतालका उपनिर्देशक सहप्राध्यापक डाक्टर स्मारिका दाहालज्यूलाई यहाँ मञ्चमा निम्त्याउँदछु।
यस कार्यक्रमका सभापति त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशकज्यू, प्रमुख अतिथि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका डिनज्यू प्राडा मोहन शर्माज्यू, समाजसेवी एवं भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्धक निर्देशक मिनबहादुर गुरुङज्यू, समाजसेवी श्रीमती सावित्री घले गुरुङज्यू, यस समारोहमा पाल्नुभएका विशिष्ट अतिथिहरू, पूर्व डिनज्यूहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू तथा विभिन्न अस्पतालका निर्देशक तथा क्याम्पस प्रमुखज्यूहरू, सञ्चार क्षेत्रका मित्र, महिला तथा सज्जनवृन्दहरू, छोटो समयमा त्रिवी शिक्षण अस्पतालको निमन्त्रणलाई स्वीकार गरी कार्यक्रमलाई उत्कृष्ट बनाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू तथा सम्पूर्ण आगन्तुक महानुभावहरूलाई त्रिवी शिक्षण अस्पतालको तर्फबाट म उपनिर्देशक डाक्टर सामरिका दाहाल हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति सम्पूर्ण अस्पताल परिवार अनुग्रही छ। यसै गरी आफ्नो बुबा वृषबहादुर गुरुङ तथा आमा धनमाया गुरुङ ज्यूको स्मृतिमा देशभरि आउने बिरामीलाई सेवा प्रभावकारी बनाउन अमूल्य दान प्रदान गरी दुईवटा भवन इमर्जेन्सी तथा ई.एच.एस. भवन निर्माण गरी त्रिवी शिक्षण अस्पतालमा देशभरिका दीनदुखी र विपन्न बिमारीको दुःखका सारथी बन्नु भएकोमा यस कार्यक्रममा आकर्षक व्यक्तित्व भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्धक निर्देशक समाजसेवी श्रीमान मिनबहादुर गुरुङ र उहाँकी धर्मपत्नी सावित्री घले गुरुङज्यूलाई अस्पताल बिरामी र आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु तथा समारोहमा पाल्नुभएका अतिथिहरू तथा प्रियजनलाई त्रिवी शिक्षण अस्पतालको तर्फबाट मुरी मुरी धन्यवाद।